सनातन वैदिक धर्ममा शूद्र अर्थात् दलित र भगवान समान छन्। फेरि सुन्नुहोस्, सनातन वैदिक धर्ममा शूद्र अर्थात् दलित र भगवान समान छन्, एकै हुन्। भगवान पनि शूद्र, भगवानका परम भक्त पनि शूद्र। नारद भगवानका दूत, रामदूत, कृष्णदूत, विष्णुदूत नारद एक तारे बजाउँछन्। कसले बजाउँछ एक तारे? नारद बहादुर गन्धर्वले। गन्धर्व जुनी पाएका थिए नारदले, बुझ्नुहोस्, भगवानका भक्त। विदुर शूद्रका छोरा, विदुर नीति सबैले सुन्नुभएको छ, तर कसैले पनि पाण्डु नीति सुन्नुभएको छैन, धृतराष्ट्र नीति पनि सुन्नुभएको छैन। नारदको कत्रो भूमिका छ, जहाँसुकै सरासर जान सक्छन्, जुनसुकै लोकमा सोच्ने बित्तिकै पुग्न सक्छन्, ती हुन् शूद्र। पहिला त ब्रह्माकै छोरा हुन्, ब्राह्मण हुन्, पछि गन्धर्व भएपछि मात्रै एक तारे बजाउन सिके अनि भगवानको नजिक भए, प्रिय भए। सबरी शूद्र, झाडु लगाउने शूद्र, सबरीको जुठो बयर भगवान श्री रामले कति मिठोसँग खाए। शूद्रको महिमा सुन्नुहोस्। अब म शास्त्रबाटै बताउँछु। विष्णु पुराण पढ्नुहोस्, विष्णु पुराण 6267, गुगललाई सोधे पनि हुन्छ। डाक्टर बाबुराम भट्टराईज्यू र उहाँ जस्तै जसले बुझ्नु भएको छैन यो कुरा, बुझेर मात्रै बोल्ने गर्नुहोला। विष्णु पुराण 6267, वेदव्यासले रचना गरेको 6267, फेरि टिप्नुहोस् 6267। शूद्र साधु कलि साधु ऋत्येवं शृण्वतां वच साधु साध्विति चोत्थाय शूद्र धन्योसि चाब्रवीत। दुईचोटि आएको छ शूद्र धन्य। को छ धन्य? शूद्र, ब्राह्मण होइन। ब्राह्मण त अहङ्कारी हुन्छ, अभिमानी हुन्छ। अभिमानीले परमधाम भगवानको दिव्यधाममा जाने अधिकार पाउँदैन। अभिमान छ उन्जेल। जबसम्म शूद्र बन्न सक्दैन ब्राह्मण, त्यो ब्राह्मणले भगवानलाई भेट्न सक्दैन, भगवानलाई भेट्न सक्दैन अभिमानी ब्राह्मणले। यो लेखेर राख्नुहोस्। भज सेवायाम, भज धातुमा ती लागेर भक्ति बन्छ, भज धातुमा त लागेर भक्त बन्छ। भज धातुको अर्थ हो सेवा, भज सेवायाम। शूद्रको धर्म हो सेवा। पढ्नुहोस् मनुस्मृति, शूद्रको धर्म सेवा। मनुस्मृतिको वर्णाश्रम धर्ममा ब्राह्मणका लागि कति धेरै नियम छ, आचार संहिता छ। पढ्नुहोस् त कति कठिन छ ब्राह्मण बन्न। क्षेत्रीको पढ्नुहोस् आचार संहिता, वैश्यको पढ्नुहोस् आचार संहिता। शूद्रले त सबैको सेवा गरे पुग्छ। समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम। सम्पूर्ण प्राणीलाई जसले समभाव देखाउन सक्छ त्यसले मात्रै मेरो पराभक्ति प्राप्त गर्छ। भगवानको घोषणा हो। सम्पूर्ण प्राणी किरा फटाङ्ग्रालाई पनि भेद गर्न पाइँदैन। सुनि चैव स्वपाके च पण्डिता समदर्शिन, भगवानको वचन हो यो। कुकुर र चाण्डाललाई पनि समान व्यवहार गर्नुपर्छ पण्डितहरूले, समदर्शी हुनुपर्छ भनेर भनिएको छ। फेरि सुन्नुहोस् विष्णु पुराणको शूद्र साधु कलि साधु ऋत्येवं शृण्वतां वचः साधु साध्विति चोत्थाय शूद्र धन्योसि चाब्रवीत। शूद्र साधु कलि साधु ऋत्येवं शृण्वतां वचः साधु साध्विति चोत्थाय शूद्र धन्योसि चाब्रवीत। सोध्छन् कुन वर्ण सबैभन्दा ठुलो? शूद्र अर्थात् दलित। साधु नै शूद्र हो। कुन युग सबैभन्दा ठुलो? कलियुग। किनभने कलिमा केवल भगवानको नाम सङ्कीर्तन गरेको भरमा उद्धार हुन सक्छ। भगवानलाई सम्झँदै नाम सङ्कीर्तन गर्दै जसले गर्न सक्छ त्यसको उद्धार हुन सक्छ, जन्म र मृत्युको बन्धनबाट मुक्ति पाउन सक्छ त्यसले। त्यस कारणले 17 र 39 को श्लोक सुन्नुहोस्। त्यसैमा 6, 2, 6, 7 को श्लोक अगाडि मैले भने, अब 17 र 39 सुन्नुहोस्। ध्यायन कृते यजन् यज्ञैस् त्रेतायां द्वापरेर्चयन् यदाप्नोति तदाप्नोति कलौ संकीर्त्य केशवम्। अत्यन्त दुष्टस्य कलेरयमेको महान गुणः कीर्तनादेव कृष्णस्य मुक्तबन्धः परम व्रजेत। कलि सन्तरण उपनिषदमा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यति मन्त्र पढेको भरमा मुक्ति पाउँछन् कलिका मान्छेले भनेर भनिएको छ। भगवान आफै शूद्र बने। पढ्नुहोस् श्रीमद् भागवत 3:6-33-34 सुन्नुहोस् पहिला। पद्भ्याम भगवतो यज्ञे शुश्रूषा धर्मसिद्धये तस्यां जातः पुरा शूद्रो यद्वृत्त्या तुष्यते हरिः। एते वर्णाः स्वधर्मेण यजन्ति स्वगुरुं हरिं श्रद्धयात्मविशुद्ध्यर्थं यज्जातः सह वृत्तिभिः। 3:26-28 पादौ च निरभिद्येतां गतिस्ताभ्यां ततो हरिः। 7:5-23 श्रवणं कीर्तनं विष्णोः स्मरणं पादसेवनं, पाउको सेवा गर्नुपर्छ। अर्चनं वन्दनं दास्यं साख्यमात्मनिवेदनम। शूद्र पाउ हो, तर विराट विश्व शरीरको पाउ स्वयं श्री हरि नै हुन्। श्रीहरि पनि शूद्र, श्रीहरिका परम भक्त पनि शूद्र। यसैले शूद्र साधु कलि साधु। विष्णु पुराण पढ्नुहोस्। वर्णाश्रम धर्ममा वर्णधर्म ब्राह्मण क्षत्रिय वैश्य शूद्र चार, आश्रम धर्म ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम। यी वर्णधर्म र आश्रम धर्म, यी धर्महरू सांसारिक धर्म हुन्, शारीरिक धर्म हुन्, अनित्य धर्म हुन्, भौतिक धर्म हुन्, भगवानका धर्म होइनन्। भगवानका धर्म केवल भगवानको सम्झना गर्नु, भगवानको नाम लिनु, सम्पूर्ण कर्म भगवानकै नाममा समर्पण गर्नु। किनभने ईश्वर सर्वभूतानां हृदयेऽर्जुन तिष्ठति। ईश्वर सम्पूर्ण प्राणीको हृदयमा बसेका छन्। सम्पूर्ण प्राणीहरू ईश्वरकै अंश हुन्। ममैवांशो जीवलोके जीवभूतः सनातन समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम। जसले सम्पूर्ण प्राणीप्रति समभाव व्यक्त गर्न सक्छ त्यसले मात्रै मेरो पराभक्ति प्राप्त गर्न सक्छ। समः सर्वेषु भूतेषु न मे द्वेष्टि न प्रिय। सम्पूर्ण प्राणीहरू मेरा लागि समान छन्, कोही प्रिय र कोही अप्रिय छैनन्। भगवान आफ्नो विराट विश्व शरीर सम्पूर्ण प्राणीका लागि दान गर्दछन्। आकाश सबैका लागि, पापीका लागि पनि, धर्मात्माका लागि पनि, आस्तिकका लागि पनि, नास्तिकका लागि पनि, अनि वायु सबैका लागि, अग्नि सबैका लागि, जल सबैका लागि। यहाँको जल पापीले पिउन नपाउने, धर्मात्माले मात्रै पिउन पाउने भन्ने छ। ईश्वरवादीले पिउन पाउने, अनिश्वरवादीले नपाउने भन्ने छ। अनि यो पृथ्वीका सम्पूर्ण अन्नहरू, सम्पूर्ण वस्तुहरू, द्रव्यहरू सम्पूर्णका लागि हुन्, सबैका लागि हुन्। भगवान यति साम्यवादी छन्। समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम। साम्यवादी बन्नु छ भने डाक्टर बाबुराम भट्टराई गीता पढ्नुहोस्, गीतावादी बन्नुहोस्, मार्क्सवादी होइन कृष्णवादी बन्नुहोस्। आउनुहोस्, तपाईँको मार्क्सवाद र मेरो कृष्णवाद भिडाउँ। हजुरले बिदा पाउँ। नमस्कार।